यस कार्यक्रमका प्रायोजक
Golden Premium Cookies, great taste naturally.
पढ्यो लेख्यो डिग्री गर्यो विदेश जानुपर्ने, गाउँमा बुढापाका मात्रै कसले विकास गर्ने? बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति, तेरो भागमा त्यति। खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुछाचुँडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा बन्छन् साईको दादा, बन्छन् साईको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल।
सबै शाखा सत्यानाश हुन्छ एक दिन जब, अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब, भो त अब।
बल्ल बल्ल एउटा काम गरेको, त्यो पनि काम बिगारिस्। तेरो एउटा ढङ्ग छैन।
ढङ्ग त एउटा मात्र होइन, दुईटा छ नि ढङ्ग त बुढो मान्छे। तर के गर्नु, काम गर्दा गर्दै ढङ्ग चिप्लिहाल्छ। अनि
छ छ तेरो ढङ्ग। हुने काममा ढङ्ग चिप्लिन्छ, नहुने काममा ढङ्ग चिप्लिँदैन त।
म तपाईँको साउ भनेर मलाई पहिल्यै भन्नुभएको होइन तपाईँले? त्यही भएर बुढो मान्छेलाई दुःख दिनको लागि चिप्लेको होला नि।
थुक्क हुतियारा, होइन कुन जुनीको ऋण खाएछ नि मैले?
यही जुनीको ऋण खानु भएको थियो होला अनि।
होइन ऋण कहिले खाएर मैले?
ल कहिले खाएर मैले त भन्छ। ल हेर त बुढो मान्छेको के भन्छ, स्मरण शक्ति गएछ। मैले तपाईँलाई पहिल्यै भनेको होइन, चिया खाँदाखेरि चिनी थोरै हालेर खानुपर्छ है भनेर। चिनी धेरै खायो भने स्मरण शक्ति घट्छ भन्ने कुरा थाहा छैन तपाईँलाई?
होइन तैँले कहिले चाहिँ चिनी किनेर ल्याइदिएछ र हौ चियामा चिनी हालेर खानलाई? मन्द बुद्धि भएको मान्छेलाई कसरी थाहा पायो फेरि यो कुरा?
सङ्गत हो बुढो मान्छे, सङ्गत। अलिकति सङ्गत गर्दा पढे लेखेकोसँग गर्नुपर्छ, त्यही भएर थाहा भएको नि मलाई।
के को हल्ला खल्ला हो तिमीहरू बाउछोरा? के थाहा भयो भन्छौ यो गोफ्लेले?
के थाहा नि यो हावालाई?
किन थाहा नहुनु नि, मलाई त के के थाहा छ बुढो मान्छे। अब भन्नु त हुन्थ्यो, अलिअलि लाज लाग्छ र मात्रै।
ल ल ल, तिमी लजाइ बस, म लागेँ।
ए साँच्चै बुढो मान्छे, अस्ति तपाईँ कहाँ जानुभएको थियो? म त तपाईँको घरमा कतिचोटि गएँ, घरमा भेट्दै भेटिनँ।
म त मेरो गाउँ गएको नि त।
अनि तपाईँको गाउँ यही होइन र?
हो, यो पनि हो, तर मेरो अर्को घर चाहिँ मेरो पुर्ख्यौली घर हो के।
ए अनि त्यहाँ गएर चाहिँ के के गर्नुभयो नि?
के गर्नु नि, घरको काम गर्ने, खेती किसान गर्ने, मेरो बुढो बा हुनुहुन्छ, बुवाको स्याहार सुसार गर्ने, त्यही त हो नि। अनि तैँले सुन, तैँले पनि तिम्रो बाउ तालुसँग सधैँ झगडा गरेन, तिमीले पनि बाउको स्याहार गर्नुपर्छ, बुझिस्?
अब यो कुरो चाहिँ मलाई भन्दा नि यतैतिर भन्नुपर्छ होला। उहाँलाई मैले स्याहार गर्नु पर्यो भने त मलाई पनि त स्याहार गर्नु पर्यो नि।
ठुक्क मरेको स्याल, तँलाई बुवाले हुर्काएर यत्रो लक्खा जवान बनायो, अनि तँले चाहिँ बाले मलाई स्याहारेन भन्न मिल्छ? अनि सुन,
तालुको छोरा गोफले र बाबुराजा छ नि, तिनीहरूलाई पनि यो पर्माकल्चर सम्बन्धी खेती को चाहिँ ज्ञान तपाईँले दिनु पर्यो अब गएर, ताकि अब यो एकदम भविष्यमा सबै नेपालभरि नै यो पर्माकल्चरको चाहिँ खेती गर्ने तरिका सबैले जानुन् र सबै निरोगी हुन्।
बुझिस्? त्यसो भनेको छ दाइले। अब म तँलाई पनि पर्माकल्चर बारेमा के के गर्नुपर्ने म सिकाउँछु।
त्यो पर्माकल्चर चाहिँ नसिकौँ होला हौ, बरु यसो लगानी हालिदिनु, म अर्कै व्यवसाय गर्छु नि।
ल ल ठिक छ, कति हालिदिउँ?
अब व्यापार व्यवसाय भनेको त सानोदेखि गर्दै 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 जानु अरे, त्यही भएर यत्रो यत्रो चल्लाहरू किन्नु पर्यो। अनि त्यो चल्लालाई पाल्दै दाना दुनी खुवाउँदै ठुलो भएपछि त्यसले अन्डा पार्छ अनि बच्चा जन्माउँछ। धेरै जन्माइसकेपछि सबै लगेर बेच्ने हो। अनि बेचिसकेपछि बजारको त्यो घरहरू जस्तै घर बनाउने हो। अनि घर बनाइसकेपछि घरको अलि अगाडि यत्रो खाल्टो खनेर त्यो पौडी खेल्ने त्यो डुवा, त्यो फिल्मतिर हुन्छ नि घरको अगाडि त्यो यस्तो पौडी खेल्ने, त्यस्तो बनाउनु पर्यो। अनि त्यो भएर मलाई गर्मी धेरै भएपछि ढ्वाम्म गएर त्यो पौडी खेल्ने डुवामा पुरै नुहाउनु पर्यो म त।
ए गोफले, मैले तिम्रो विकास योजना सुना भनेको होइन। कति लगानी हालिदिउँ, कति चल्ला राख्ने हो भनेर त्यो कुरो बुझ्नु खोजेको हो त।
ए, अनि मैले अघि नै भनेको होइन बुढो मान्छेलाई एउटा चल्ला किन्ने पैसा चाहिँ हालिदिनु पर्यो भनेर क्या।
ए भनेपछि तिम्रो योजना चाहिँ ठुलै रहेछ। यही पारा हो भने तेरो राम्रो घर बनाउने सपना चाहिँ अर्को जन्म पनि पुरा हुँदैन। ल म लागेँ म। ए साँच्चै सुन, आज मेरो घरमा डाक्टर आउनुहुन्छ, तिमीहरू पनि आउने त्यहाँ, यसो आफ्नो स्वास्थ्यको बारेमा के के समस्या छ सोध्ने। ल ल म गएँ है।
ल म पनि लागेँ।
कहाँ?
अब जहाँ पुगिन्छ त्यहाँ।
के हो नानु, यही उमेरमा आँखा नदेखा जस्तो छ, हेर्दाखेरि त हिष्टपुष्ट देखिन्छौ, के हो यो?
सही कुरा गर्नुभयो कि डाक्टर अङ्कल, सही कुरा गर्नुभयो। वास्तवमा भन्दाखेरि म यस्तो उष्टपुष्ट देखिए पनि आँखा चाहिँ भने म फेटिक्कै देख्दिनँ कि।
ल, यस्तो राम्रो हरियाली ठाउँमा बसेर हरियो हरियो सागपात खाए नि हुन्छ नि, त्यति खाए पनि त आँखा कमसेकम तेजिलो हुन्छ।
हरियो सागपात त भनिहाल्नुभयो, तर के गर्नु, सबै अर्ग्यानिक मल हालेकै छैन, सबै रासायनिक मल हालेर बर्बाद छ नि।
ल, रासायनिक मल भन्छ, यस्तो गाई गोरुहरू सबै पालेकै छ, त्यही गाई गोरुको मल हाले पनि त हुन्छ नि। ठिकै छ, आज गुरुङबा कहाँ एउटा सानो भेटघाट कार्यक्रम छ, ल केही कुरा त्यस्तो छ भने त्यहाँ आएर भेट्नु र त्यहाँ पनि म सल्लाह दिउँला है।
हुन्छ डाक्टर अङ्कल, हुन्छ, भरे गुरुङ अङ्कलकोमा भेटौँला नि त।
ल त, ल ल ल ल ल, हस् त।
हुन्छ, हस्।
भोत अब।
केराको बोक्राले कसले हान्यो मलाई? केराको बोक्राले? ए तैँले पो हो मलाई केराको बोक्राले हानेको? अस्ति पनि तैँले नै हानेको होला होइन मलाई?
अहिले चाहिँ मैले नै हो, अस्तिको कुरा चाहिँ मलाई थाहा भएन।
किन हानिस् त?
फुल सम्झेर हानेको, केराको बोक्रा पो परेछ प्यारीलाई त।
प्यारी? तैँले कसलाई प्यारी भनेको?
तिमी बाहेक यहाँ को छ र अरू?
अरू होस् कि नहोस् मलाई मतलब छैन, तर तैँले चाहिँ मलाई प्यारी भन्न पाउँदैनस्।
त्यसो भए के भन्नु त, सिधै घरवाली भनौँ त।
भन्छस् घरवाली, मलाई खलास भाताले।
ठुक्क मरेको स्यालको डटर त खरो पो रहेछ त।
आज बारीतिर यसो कुलो खान जाने भनेर ठिक्क परेको। हाम्रो डाक्टर साहब आउनुहुन्छ र आज, त्यही भएर कुरेर बसेको। अनि तिमीले कसरी थाहा पायो त?
ए यसले अघि डाक्टर साहबलाई बाटोमा भेटेको थियो अरे, यसले भन्यो अनि त्यही भएर अब डाक्टर साहबसँग भेट पनि हुन्छ, त्यही भएर आएको नि। मैले जिगज्याग पारेर लगी बाटोमा भेटेको थिएँ नि, अनि त्यसैले मैले यसलाई भनेर लिएर आएको नि।
ल ठिक छ, आउँदै हुनुहुन्छ होला।
भेटघाट पनि हुन्छ भनेर नि, भेटघाट पनि हुन्छ, त्यही भएर।
आउँछ होला।
डाक्टर साहब आउनुभएछ।
ए भन्दा भन्दा आइपुग्यो भन्नु उहाँ त।
ए नमस्कार डाक्टर साहब, बस्नु न।
नमस्ते नमस्ते नमस्ते।
ल बस न।
ल ल ल ल, कस्तो राम्रो ठाउँ रहेछ, एकदम हरियो नि हरियो।
हजुर
अनि अरू सब ठिक छ नि?
ठिक छ।
ल हजुर, कति खुसी लाग्यो हो, एकदमै जताततै हरियो नि हरियो छ यस्तो राम्रो ठाउँमा। आहा, ल एकदम राम्रो ठाउँ छ गुरुङबा।
हजुर अब हजुरले आज यो हाम्रो गाउँमा चाहिँ पाल्नुभयो, धेरै खुसी लाग्यो। अब हजुरले यो हाम्रो गाउँ घर छरछिमेकीहरूले अब केही सल्लाह सुझावहरू दिनु पर्यो।
हजुर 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 हजुर।
ल नानी हो, आज डाक्टर आएको दिनमा मैले हिजो अस्ति भनेको थिएँ नि डाक्टर आउँछ भनेर, तर अब ल आइहाल्नुभयो आज। तिमीहरूको आफ्नो आफ्नो अब केही अब समस्या छ भने डाक्टर आएको मौकामा भनिहाल्नु ल।
ल
अन्त के डाक्टर साहब, जिगज्याग पाराले यसलाई केही समस्या छैन यो मेरो दिदीलाई, दिनको 3 थालसम्म भात खान्छे। अब म चाहिँ भने जिगज्याग पाराले अलिअलि आँखा देख्दिनँ कि, यसो उपाय बताइदिनु पर्यो डाक्टर अङ्कल।
ल, केही चिन्ता गर्नु पर्दैन। त्यो 3 थाल भात खाँदैमा, 1 थाल भात खाँदैमा आँखालाई असर पर्ने होइन। आँखालाई राम्रो पार्नलाई त हरियो सागसब्जीहरू खानुपर्छ, अनि बेला बेलामा आँखाको डाक्टरलाई चेक गराइराख्नुपर्छ, अनि पो आँखा राम्रो हुन्छ। अब आएको बेलामा अरू कुरा भन्दा पनि म एक दुईवटा कुराहरू सल्लाह दिन्छु, किनभने गाउँ हो, यहाँ धेरै थरीका समस्या छन्, तर त्यसलाई हेर्नुभन्दा सबभन्दा मुख्य भनेको हजुरहरू खाना खानुभन्दा अगाडि र चर्पी गएर आइसकेपछि अनि गाई गोरुको गोबर छोएपछि हात धुने कुरा नबिर्सिनु होला। किनभने अहिले धेरै जसो मान्छेलाई हात नधोइकन खाना खाँदा पखाला लाग्ने अथवा आउँ पर्ने, जुका पर्ने जस्ता रोगहरू धेरै देखा परेको छ गुरुङबा।
हजुर
त्यसैले हात धोएर खाना खानुपर्छ।
ल हात धुनु पर्छ पो भन्छ। के को हात धुनु नि, म त खाना खाइसकेर चाहिँ हात धुने हो, जाडो जाडो लाग्छ हातमा। अनि
चर्पी जाँदाखेरि हात धुँदैनस्?
अब चर्पी जाँदाखेरि भन्न त हुन्थ्यो, अलिअलि लाज लाग्छ।
फुक्क मरेको स्याल, यस्ता यस्ता नमुनाहरू त छ यो गाउँमा, त्यही भएर त मैले भनेको डाक्टर साहब।
केही चिन्ता गर्नु पर्दैन, हजुरको गाउँ एकदमै राम्रो छ, जताततै हरियाली नै हरियाली छ। उतातिर गाई पाल्नु भएको छ, उतातिर भैँसी पाल्नु भएको छ, बाख्रा छ, सबै कुरा राम्रो छ।
हजुर
गुरुङबा अहिले आएर एउटा नयाँ कुराहरू सबैले सुन्नु भएको छ होला, नमुना गाउँ।
हजुर
हजुर, नमुना गाउँ भनेको के अरू केही कुरा होइन, नमुना गाउँ भनेको त जहाँ पाए त्यहाँ दिसा पिसाब गर्नु हुँदैन, खाना खानुभन्दा अगाडि हात धुनु पर्यो, चर्पी गएर आइसकेपछि हात धुनु पर्यो, यी कुराहरू सरसफाइतिर ध्यान दिनु पर्यो। यसो खेतमा गएर गोरमेल गरेर आइसकेपछि हात खुट्टाहरू राम्रोसँग धुनुपर्छ। यति भयो भने त नमुना गाउँ त भइहाल्यो नि।
ए हो, ल म त अस्ति त्यही भएर होला त्यो राम्रो तरिकाले सरसफाइ नगरिकन खाँदाखेरि मेरो पेट यता पनि कटटट यता पनि कटटट भएको। म त लु अहिलेदेखि नै धुनु थालेँ है।
पानीले मात्रै धोएर हुन्छ, साबुन नै लाउनु पर्छ?
अब साबुन त यता छैन होला, अर्काको घरमा पछि नै घरमा पुगेर धुन्छु।
बुझिस् कुरा?
यसरी धुनुपर्छ।
हस् हस्।
अनि साबुन पानीले धुने। अब तिम्रो बाउ तालु छ नि, तालु हो, त्यो तालुले नै भन्ने।
ल ल, त्यसो भने अब मेरो बाबुलाई पनि सबै कुरा भन्छु है त।
हो ल गोफले, तिमी गाउँको राम्रो मान्छे, तिमी आफू पनि धुनु र गाउँभरि यो कुरा भन्दै हिँड्नु है।
हस्
ल गोफले, ल
ल, म लागेँ अब। ल।
ल ल। अनि गुरुङबा मलाई बिदा दिनु पर्यो, म लाग्छु।
होइन, त्यसो भनेर कहाँ पाइन्छ र? एक कप चिया त खाएर जाउँ न।
ठिक छ गुरुङबा, अर्को दिन खाउँला, त्यहाँ पनि कार्यक्रम छ। अनि केही त्यस्तो पर्यो भने भन्नु, म आइहाल्छु नि है त।
ए ल, हस् हस् हजुरलाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा।
ल त, हस् ल ल ल ल ल ल, राम्रोसँग बस्नु है ल।
हस् हस्
हस् ल।
होइन है केटीहरू, मलाई देखेर खुसी हुनुपर्नेमा डराएर झन् भागिरहेछ त। के भयो तिमीहरूलाई?
नभगेर के गर्नु त, जमानै खराब छ, यहाँ कसैको विश्वासै छैन। तिमीले पनि हामीलाई सिरिज हान्ने भने के गर्नु नि?
सिरिन्ज? म सिरिन्ज हान्ने जस्तो देखिन्छु? मलाई अरूसँग तुलना नगर है, म अरू केटा जस्तो होइन।
त्यो त भन्नै पर्दैन, हेर्दैमा थाहा हुन्छ तिमी कस्तो छौ भनेर। अनि अर्को कुरा, तिमीले अरूसँग तुलना नगर भन्यौ नि, तिमीले तुलना गर्न अरूसँग जस्तो तिमीसँग के नै छ र?
काम पर्दा चाहिँ खुबै हिरो जस्तो बनाएर मलाई काम लगाउने, अहिले काम सिद्धेपछि मलाई हेपेर बोल्ने,
हेपेर बोलेको होइन क्या झिम्को, तिमीले आफै सुनिरहेछौ नि, हेर न आजकल महिलामाथि त्यो सिरिज हान्ने खबरहरू छ्यापछ्याप्दै आइरहेछ, त्यही भएर नि।
अनि यस्तो घटना छ्यापछ्यापै हुँदाखेरि के मलाई नै हेपेर कुरा गर्नुपर्छ त?
कहाँ हेपेको हो त, यस्तो डराएको पो त।
अब म तिम्रो नजरमा अपराधी जस्तै भयो नि त।
यति सानो शङ्का गर्दैमा पनि रुनुपर्छ त, नरु। हामी गएको।
नरौ।
तिमीहरूले नरौ भन्दैमा म नरुनु त? हेर दिदीबहिनीहरू, यस्तो घटना घटिरहेछ, तपाईँहरू पनि सावधान हुनुहोला।
भो त अब।
नमस्कार गुरुङ बा।
नमस्कार नमस्कार। अनि कतातिर हुने?
कता हुनु नि, तपाईँलाई भेटौँ कि भनेर आइरहेको थिएँ, बाटोमा भेट भइहाल्यो नि।
ए हो र?
हो नि।
ए के कुरा थियो कुन्नी?
काम त के हुनु कि, तपाईँले अस्ति नै जागिर मिलाइदिन्छु भन्नुभएको थियो नि त, हो त्यो बिर्सिनु भयो कि भनेर सम्झाउन आएको नि।
थुक्का मारेका स्याल, के को बिर्सिनु नि? अब सरकारी काम तिमीलाई नि थाहा छँदैछ। अब सरकारको सिस्टम यस्तो त हो नि, केही समय त लाग्छ नि।
ए अझै समय पो लाग्छ? त्यसो त विदेशतिरै लाग्नु पर्यो जस्तो, यसरी हल्लेर त भएन।
हेर हेर हेर, यो पढे लेखेको मान्छेको बुद्धि होइन, जागिरै खानको लागि मेरै मुख ताक्नुपर्छ त। लोकसेवातिर चाहिँ लडे भइहाल्यो नि,
के लड्नु लोकसेवा पनि, त्यहाँ पनि कोटा सिस्टम त हो नि, पहुँच भएकाले मात्र पाउँछन्। अब हामी जस्तो छेत्री बाहुनलाई कोटै छैन, के लड्ने?
केही छैन रे। किन नि?
किन भन्नु नि, अब मधेसी कोटा भनेर छ, पिछडिएको वर्ग भनेर छ, महिला भनेर छ, खोइ छेत्री बाहुनको लागि केही कोटै छैन। सबै छेत्री बाहुन धनी हुन्छन् भन्ने छैन नि, गरिब पनि छन्, पहुँच नभएका पनि छन्, तिनीहरूलाई पनि यसो हेर्नु पऱ्यो नि।
ए त्यसो भए अहिलेसम्म छेत्री बाहुनहरूले चाहिँ लोकसेवामा चाहिँ राम्रो जागिर खाएको छैन होइन त? त्यसो भए
आउनु त आएका छन् नि, तर कम मात्रामा छन् के।
ल ल ठिकै छ, तिमीले फेरि पनि एकचोटि राम्रो तयारी भएर लड त, अवश्य पुरो हुन्छ।
हस् त, सधैँ जस्तो बाटो देखाइदिनु भयो, एकचोटि प्रयास त गरेर हेर्छु म। ल धन्यवाद है।
ल ल ल ल, हस् हस्, म बुझ्दै गर्छु।
हस् त, लाग्छ है। हस् त।
छोरी,
हजुर बाबा।
मलाई साह्रो थकाइ लाग्यो, ल तिर्खानी लाग्यो, चिसो पानी देऊ त ल।
ए हस् बाबा। ए बाबा हजुर आइपुग्नु भयो? ए बाबा।
ल छोरी धन्यवाद। ल ल छोरी यहाँ बस्नु।
अनि बाबा, हजुर घरमा एक्लै हुनुहुन्छ, यसरी दुःख नगर्नुहोस् न, पाको पनि हुनु भइसक्यो।
अब म एक्लै भएर के गर्नु, खाना त पर्यो नि, आराम गरेर मलाई खाना कसले दिन्छ? ए साँच्चै तिम्रो त खैरे साथी खोइ?
ए मेरो साथी, उसलाई यो गाउँ साह्रै मन पर्यो रे, अनि यसो बाहिरतिर घुम्न गएको छ नि बाबा।
ए ल, ए साँच्चै छोरी, म त यसपालि तिम्रो आमा छोरी चाहिँ सँगै आउँछ भनेर सोचिरहेको थिएँ, आमाको छुट्टी मिलेन रहेछ।
अँ बाबा, आमा पनि गाउँमा आउने साह्रै मन गर्नुहुँदै थियो, गाउँमा नआएको नि धेरै वर्ष भयो भन्नुहुँदै थियो। यस वर्षको आर्थिक क्लोजिङले गर्दाखेरि उहाँको छुट्टी नै मिलेन, त्यही भएर नि बाबा।
ल ल ठिकै छ। अनि तिम्रो पढाइ पनि राम्रो छ छोरी, राम्रोसँग पढ्नु, आफ्नो भविष्यलाई हेरेर चाहिँ राम्रोसँग पढेर अघि बढ्नु, यही नै हाम्रो शुभकामना छ छोरी।
हुन्छ नि बाबा, हजुरले पनि बाहिर गएर धेरै दुःख पाउनुभयो, धेरै दुःख गर्नुभयो र हामीलाई धेरै दुःख गरेर पढाउनु भयो, आज यो ठाउँसम्म ल्याउनु भएको छ। हामी हजुरहरूको त्यो गुण कहाँ बिर्सिन सक्छौँ र? अँ साँच्ची बाबा, हजुरलाई भोक लागिसक्यो होला, थाकेर पनि आउनुभएछ, ल खाजा खान जाउँ है बाबा।
ल ल ल ल ल, जानु जानु बनाउनु, म हात धोएर आउँछु।
ल जाउँ बाबा, आउनु बाबा, बस्नु बस्नु।
ल।
भो त अब।